खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा, भाछन् भइन भाँडा। कुरा काट्छन् बुढा खाडा, पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा, भाछन् भइन भाँडा। फेसन हेर्दा त्यस्तै छाडा, कुद्छन् डाँडै डाँडा। फेसन हेर्दा त्यस्तै छाडा, कुद्छन् डाँडै डाँडा। आकाशको फल छैन टाढा, खाउँ त काँडै काँडा। आकाशको फल छैन टाढा, खाउँ त काँडै काँडा। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ ठुल्ठुली, चोक चोकमा टोल टोलमा दायाँ बायाँ तल माथि। भाषा खुल्दुली, भाषा खुल्दुली, खुल्दुली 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 खुल्दुली।
मेरो आमालाई पानीले भिजाउने होइन त, अब तँलाई छप्काइदिन्छु फुर्ती प्रसाद।
त्यो साइन्टिस्ट छप्काउने भनेर बन्चरो लिएर यतै आउँदैछ।
बन्चरो?
अँ।
कस्तो अकस्मात तात्यो मेरो कन्चरो।
के गरेको मेरो छोरालाई? बिहानदेखि भोकै भएको छोरोलाई यसरी कुट्यो, मार्दियो।
छोरी सुन त।
यहाँ बा, मलाई ढिला भइसक्यो, फेरि किन?
समय एकदमै खराब छ, बाटोघाटो हिँड्दाखेरि एकदमै विचार पुऱ्याएर हिँड्नु है। अनि छुट्टी हुने बित्तिकै बेलैमा घर आउनु नि फेरि।
ल ल, धेरै चिन्ता नलिनु, म बेलैमा घर फर्किन्छु। अहिले गएँ ल म बा।
ल ल ल, जाऊ ल।
रोजर रोजर, यहाँ एउटा किशोरीको शव फेला परेको छ। शवको प्रकृति हेर्दाखेरि बलात्कारपछि हत्या भएको देखिन्छ। हामी थप अनुसन्धानको लागि अगाडि बढ्दैछौँ।
छोरी,
तँलाई बलात्कारी, तँ आफै बलात्कार गर्ने, ठुल्ठुलो कुरा गर्ने, खुर्खुन खोर्मेन।
बलात्कारी? कसले भने मलाई बलात्कारी?
मैले भनेको, तैँले र मैले सँगै मिलेर बलात्कार गरे होइन?
अब यो लुगा लाएर हामीले अनुसन्धान गरेर वास्तविक अपराधी पत्ता लगाउनु पर्छ नि त। त्यसपछि त साइन्टिस्टलाई छुटाउनु परेन?
पर्यो पर्यो।
हामीसँग पावर सावर नभए पनि यो छ नि त सेती काकी।
सत्य र न्यायको लागि जस्तो सुकै कदम पनि चाल्न तयार छु।
जमिन केटा हस्।
म जस्तो ब्रह्मचारीलाई फसाएर बलात्कारी बनाएर छोडी छैन।
अनि त्यस्तो बन्चरो लिएर छप्काउने बलात्कारी नबनाएर के चौकी कर्मचारी बनाउनु त? त्यो दिन भेट्या भए मलाई छप्काउनु सुर थियो होइन र?
तँलाई त्यही बेलामा छप्काइदिएको भए बरु आनन्द हुन्थ्यो। तँलाई छप्काए पनि नछप्काए पनि पुलिस मामाले ल्याएर यहाँ जागिहाल्यो।
अब आवेशमा आएर हुन्छ त? यहाँ चौकीमा केही खान दिएको छैन, भोक लागिसक्यो, तर भोक लागेन।
लागेको छ नि, के गर्ने?
सोध्नु पर्यो नि त यहाँ। अब म यहाँ देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा गर्छु। म आइडिया लाउँछु, आइडिया। चिन्तन मनन गर्नुपर्छ।
के यहाँबाट निस्किने आइडिया?
चिन्तन मनन गर्ने थिएन।
के गर्छ?
आइडिया यता आइज त।
के?
तँलाई मैले जानेको छु यार, एउटा जाऊ गाडीको नियममा तैँले त्यस्तो गर्नु पर्छ?
फुर्तीलाई त सुर्ती बढे जसरी मारिदिन्छु क्या।
तँलाई म यहाँ ठिस बनाइदिन्छु साइन्टिस्ट, ठिस बनाइदिन्छु, ठिस।
तैँले मलाई ठिस बनाउ नि, म तँलाई फुर्तीलाई सुर्ती बनाइदिन्छु। अब त ओए, सकिस अब।
तँ सकिस् त।
ओके, टोपी लिएर आउनु दे.
ओइ भाइ, ओइ के गरेको
चक्किस यो।
के गरेको? असै साहब, असै साहब। हजुर हजुर, के भयो होला सर? त्यो अस्तिको दुईजना बलात्कारी त भागे त। के हेरिरहनु भएको छ त? खामो गाडेर ल हिँड्नु, छिटो आउनुहोस्। हजुर तपाईँ त जानुहोस्, म जान्छु। ए छिटो, ए झर मरे
के
झर्दै झर्दिनँ म।
त भाँडा टेर्दिनुहोस्।
ओहो।
तैँले म रुख चढ्न सक्दिनँ भन्छ अरे। यस्ता रुख त तालीमा कति चढे चढे खामो गाडेर हेरे। ओए
म त यस्तै हो, देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा। श्री फुर्ती प्रसाद हो, फुर्ती प्रसाद। लै।
कस्तो गरम हो आज यो घाँस, चिसो ठाउँको घाँस भएर हो कि के छ आज घाँसमा? कस्तो गरम।
ए ए ए दाइ, तपाईँले यो साइन्टिस्टलाई कतै देख्नुभयो?
मैले नभेटेको हजुर एक हप्ता भइसक्यो त्यो साइन्टिस्टलाई। त्यता चौकीतिर छ भन्ने सुनेको थिएँ, म पनि त्यही चौकीतिरै गएर भेट्छु भन्ने सोचिरहेको थिएँ।
कहाँ चौकीतिर भनेर भने चौकीबाट भागेर त म यहाँ खोज्दै हिँड्दैछु, यतै आज जस्तो लागेको थियो। ल कतै देख्नुभयो भने यसो खबर गर्नु है।
हुन्छ। कस्तो फटा रहेछ त त्यो साइन्टिस्ट।
ल।
ओ गुरुजी छुस्स ब्रेक लाउनुहोस् त।
तँलाई फटा किन घाँस गरम भयो भनेको त यो फटाको आएर बसेर रहेछ यहाँ।
धन्यवाद है, धन्यवाद।
यो फटाको रहेछ यो, किन घाँस गरम भयो भने त। फटा, यो फटाको तँलाई फटा,
धन्यवाद तपाईँलाई, धन्यवाद। चलो जानुहोस् तपाईँ।
तँलाई पाउन मैले जानेछु।
ओ बढी बढी।
तँलाई भाग्ने।
तिमी चिन्ता नगर अब मेरो पेट, तिम्रो लागि मैले धेरै दुःख गरिसकेको छु। तिम्रै लागि भनेर आज मैले धेरै दिनपछि मासु र भात खाँदैछु, किनकि सेवा नै धर्म हो। ओहो, मैले त हातै धुन बिर्सेछु। हात नधोइकन खाना खायो भने मेरो पेट तिमीलाई रोग लाग्छ। त्यसैले धैर्य गर, म हात धोएर आउँछु।
देउता अनुसारको पूजा, पेट अनुसारको भुजा। खा फुर्ती प्रसाद खा, मासु र भात मजाले खा। यति भएपछि के हो, खसीको मासु हो कुखुराको जे भयो नि होस्, भोक लागिरहेको बेला।
कम्ता मिठो रहेछ भात। ले, मेरो पेटको लागि भनेर राखेको भात किन खाएको?
अब मेरो पेटलाई भोक लागिरहेको थियो अनि भात खाएर सेवा गरेको, किनकि सेवा नै धर्म हो।
धर्म होइन त जस्तालाई समात्ने हाम्रो कर्म हो।
त्यो किनभने भात खान नपकाडिए भात हात भात खाने गरी, भात खाने गरी त्यो त्यहाँ जात गरी अनि भात खाने कुरकुरी चाप्ने गरी।
ओए ओए, के भाषा बोले आयो?
यो मङ्गल ग्रहको भाषा। म भात खाएर जेलमा आउँछु, तपाईँ जाँदै गर्नु भने त्यो भात खान पाइएन।
खालास भात, जब चौकी पुग्छस् अनि भेट्छस् लास। ल हिँड।
यति भात त खाँदा हुन्थ्यो।
किन भागिस्?
म होइन,
किन भागिस्?
अनि किन भागिस्, किन भागिस्?
मैले घटनाको भिडियो खिचेको थिएँ अनि त्यही भएर।
हो ल देखा
हो ल देखा त, तँसँग छ होला नि मोबाइल, देखा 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 छिटो
देखा छिटो।
आज त सन्चो छैन भनेर झन् हाफ टाइममै घर गएको थिएँ नि त। कतै साथीकोमा गइन् होला।
फोन गर त।
मेरी छोरी आई, मेरी छोरी आई, मेरो छोरीले जाहिर खाएर आई।
मेरो छोरीले पैसा कमाएर आई, मेरो सुखको दिन आयो। अब मैले काम गर्नु पर्दैन, अब मैले काम गर्नै पर्दैन, मैले बसी बसी खानु पाउने भाइ। मेरो छोरी आई, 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 मेरो छोरी गई, गई, मेरो छोरी गई। छोरी, छोरी, मैले छोडेर नजाउनु छोरी, नजाउनु छोरी, आउन यहीँ बसेर छोरी। हे भगवान्, मेरो छोरीलाई नलैजानु न भगवान्, मेरो छोरीलाई मैबाटी पठाइदिनु न प्लिज, माथि नलैजानु न, नलैजानु न, मेरो छोरीलाई मैबाटी पठाइदिनु न। म बुढो एक्लै कसरी बाँच्ने, म कसरी बाँच्ने, म कसरी बाँच्ने? मेरो छोरीलाई मैबाटी पठाइदिनु न, मैबाटी पठाइदिनु, मैबाटी, मैबाटी, मैबाटी पठाइदिनु, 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 मैबाटी पठाइदिनु।
यही हो सत्यराम सरको घर।
ए यही हो?
यही हो।
सत्यराम सर, ओ सत्यराम सर,
बाहिर निस्किनुहोस् त।
हजुर।
सत्यराम सर खोइ?
उहाँ तल भैरे दाइकोमा जानुभएको छ।
ए भैरे दाइकोमा? जाऊ हिँड केटा हो।
सेती काकी, अब हामीले अनुसन्धान गरेर वास्तविक अपराधी पनि पत्ता लगाइसक्यौँ है, अनि फोन गरेर पनि माथि जिल्लामा खबर गरिसकेका छौँ है।
एकदम।
अनि यो लुगा केलाई चाहियो? खोलिदिनु अब यो लुगा।
ए हो त नि है, अब घर जाऊ लुगा खोलेर।
हस्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै युट्युब च्यानल रामसार मिडिया र आज हामी सर्वत्र चासोको विषयमा रहेको शर्मिला हत्याकाण्डको बारेमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ खुल्दुली क्याम्पसका प्रोफेसर सत्यराम सर। उहाँ यस गाउँका प्रतिष्ठित समाजसेवी पनि हुनुहुन्छ। आउनुहोस्, रामसार मिडियाको खुल्दुली अन्तर्वार्तामा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन हजुरको क्याम्पसको छात्रा शर्मिलाको बलात्कारपछि निर्मम रूपमा हत्या गरियो, यस घटनालाई तपाईँले कसरी लिनुभएको छ?
मलाई यस घटनाले निकै नै मर्माहित तुल्याएको छ। मैले सुनेअनुसार अपराधीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालिसकेको छ। छिट्टै ती अपराधीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने मेरो पनि माग हो।
अनि सम्पूर्ण गाउँवासीहरूले ती समातिएका व्यक्तिहरू निर्दोष छ भनिरहेका छन्, मुख्य अपराधी अझै फरार छ भनिरहेका छन्। यसबारेमा तपाईँको भनाइ के छ?
यसमा मेरो भनाइ अलि फरक छ। ती समातिएका अपराधीहरूलाई कारवाही नगरी छोडियो भने यस्ता घटना गाउँमा फेरि दोहोरिन सक्छ। तिनीहरूलाई कारवाही हुनैपर्छ।
तँलाई लाज पचेको नकचरो, तँलाई त टुडी खेलमा राखेर उडेर घुमेर एक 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 हान्न मन छ, त्यो पनि तेरो नाकको टाढे डढी
सेती काकी, यो डायलग त रवि लामिछाने दाइको होइन र भने।
उहाँले यो जस्तै नकचराहरूका लागि भन्नुभयो। हान त पनि, ओइ तपाईँले यसलाई त बानु न बानु, बानु त आफै बलात्कार गरेर त आफैले अझ अरूको नाम लाउने।
तँलाई आफै बिरामी आफै यहाँ बान्नु न यसलाई, यहाँ बान, हेर बाँस मोटा यो पागलले खाइन सक्नुहुन्छ। बलात्कार गर्ने, बलात्कार गर्ने आफ्नै विद्यार्थीलाई, आफ्नै विद्यार्थीलाई त बलात्कार गर्ने।
आदरणीय दर्शक महानुभावहरू, यो हेर्नुहोस् सत्यरामको असत्य रूप, जसले आफूलाई गाउँमा प्रतिष्ठित समाजसेवी भनेर चिनाइरहेका थिए, उनीहरूले आफ्नै क्याम्पसका छात्रामाथि बलात्कारपछि निर्मम हत्या गरेका छन्। यी हेर्नुहोस् वास्तविक दोषीको अनुहार।
पर्खनुहोस्। तपाईँहरू कानुन हातमा लिने कोसिस नगर्नुहोस्। यो अपराधीलाई के गर्नुपर्ने हो त्यो नेपाल प्रहरीले गर्छ। खोल्नुहोस् यसलाई।
अनि तँ चाहिँ के केसमा आएको रे?
के हो नि यार, बेलुका घर गएको, बुढीलाई भात पकायो भनेको, सिरियल हेरेर बसिरहेको रहेछ, एक झापु दिएको, महिलाहरूलाई छुनै नहुने रहेछ आजकल, लिएर आएर जागिदिइहाल्यो नि। अनि तँ चाहिँ के केसमा आएको नि?
म त भन्नै लाज मर्दो छ यार।
भन्दै राजमा हो के रेफै गरेर आइस के हो?
होइन, पिसा फेर्ने केस।
पिसा फेर्ने केस रे? पिसा फेर्ने केसमा पनि लिएर आउँछ पुलिसले आजकल?
अरे यार, बाटोमा त्यहाँ खुल्ला दिशामुक्त क्षेत्र लेखेको रहेछ। मैले सोचेँ दिशामुक्त मात्र हो, पिसाब हुन्छ भनेर फेरेको। पुलिस मामा आयो, समात्यो, लिएर गयो। अनि ए त चाहिँ के केसमा आएको रे?
म त सिम्पल हो, यसो मासु खान मन लागेर आफ्नै भाले भनेर समात्न गएको, पल्लोपट्टि छिमेकीको परेछ, त्यही भएर भाले चोर भनेर ल्याएर यहाँ जागिदिइहाल्यो।
मान्छे नि भाले जस्तै छ नि।
ओए तँ चाहिँ कुन केसमा आइस?
म त झोल केसमा हो।
झोल केस?
हजुरले चिन्ता नलिबक्छ न, म हजुरको मान्छेलाई नि कहाँ थुन्छु र?
वाह आशे साहब, तपाईँले साह्रै राम्रो काम गर्नुभएछ। यही राम्रो काम गर्नुभयो भएर आजको मितिदेखि तपाईँलाई सस्पेन्ड गरिँदैछ। हजुर सर, उहाँलाई भित्र लगेर थुन्नुहोस् र उहाँको मान्छेलाई बाहिर ल्याइदिनुहोस्।
हस् साहब। ओइ हिँड।
को गयो फेरि?
अर्को आयो फेरि। ओए ताली बजान के हेरिरहेको छस्?
के हो मान्छे त पुरा सुट प्यान्टमा हाकिम जसिरहेको छ, भ्रष्टाचारी केसमा हो क्या हो?
होइन होइन।
अनि के हो त?
बलात्कार गरेको मरिचे।
यस्ता बलात्कारीलाई यो जेलको सजाय पनि कम हुन्छ। ठोकौँ केटा हो।
बहिनी के हो?
देखेनौ भुँडी।
तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ खुल्दुली?